शेर्पा समुदायबाट सिक्किम राज्य सरकारको क्याबिनेट मन्त्री अनि अब विधानसभा अध्यक्ष जस्तो गरिमामय पदसम्म पुग्न सफल भएका 11औं सिक्किम विधानसभाका अध्यक्ष मिङमा नर्बु शेर्पालाई आज डेन्जोङ शेर्पा एसोसिएसनले अभिनन्दित अनि सम्मानित गरेको छ। 2019मा सिक्किमको दरमदिन निर्वाचन क्षेत्रबाट विधायक चुनिए पश्चात प्रथमपल्ट क्याबिनेट मन्त्री र 2024मा सोही निर्वाचन क्षेत्रबाट फेरि विजयी भई सिक्किम विधानसभाको अध्यक्षको रूपमा सर्वसम्मतिले निर्वाचित भएका एमएन शेर्पा सो पद ग्रहण गर्ने शेर्पा समुदायबाट प्रथम व्यक्ति भएका छन्। गान्तोक नजिकै रौटे आदमपुलमा आयोजित एक विशेष सम्मान कार्यक्रममा सिक्किमको डेन्जोङ शेर्पा एसोसिएसन सहित Global Sherpa Association, West Bengal Sherpa Buddhist Association अनि सिक्किम राज्यभरिका विभिन्न शेर्पा समाजका प्रतिनिधिहरूले अध्यक्ष एमएन शेर्पालाई सम्मानित अनि बधाई दिएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै डेन्जोङ शेर्पा एसोसिएसनका अध्यक्ष दोर्जी शेर्पा पिनासाले अध्यक्ष एमएन शेर्पा शेर्पा समुदायबाट प्रथम क्याबिनेट मन्त्री अनि त्यसपश्चात सिक्किम विधानसभा अध्यक्षको गरिमामय पदमा निर्वाचित हुनु शेर्पा समुदायको लागि मात्र नभएर राज्यको लागि नै गर्वको विषय बनेको बताएका छन्।
र आजको यो विशेष कार्यक्रम चाहिँ हाम्रो सिक्किम विधानसभामा हाम्रो शेर्पा समुदायबाट है पहिलोपल्ट हाम्रो इलेक्टेड भएर आउनुभएको हाम्रा श्री एमएन शेर्पाज्यूलाई हामी बधाई कार्यक्रम हामी राखेको थियौँ। साथसाथै हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूलाई पनि विशेष कृतज्ञता हामीले अर्पण थियौँ र त्यसको कार्यक्रम चाहिँ आज हामीले यहाँ राखिएको र विशेष गरी उहाँलाई बधाई दिनको लागि चाहिँ विशेष गरी हाम्रो सिक्किमबाट मात्रै नभएर हाम्रो सिक्किमको गाउँ गाउँको जति पनि किदुकहरू हुन्छ, किदुक रिप्रेजेन्ट गरेर अध्यक्ष लगायत हाम्रो सम्पूर्ण कार्यकारिणी सदस्य लगायत अनि हाम्रो अल बेङ्गल शेर्पा बुद्धिस्ट एसोसिएसनका हाम्रा कार्यकारिणी सदस्यहरू उहाँहरू आउनु भएको थियो र विशेष गरी हाम्रो अल इन्डिया शेर्पा बुद्धिस्ट एसोसिएसनबाट अनि हाम्रो ग्लोबल शेर्पा एसोसिएसनबाट पनि उहाँलाई आज बधाई अनि सम्मान जनाउने कार्यक्रम थियो। विशेष गरी चाहिँ हाम्रो विशेष उहाँलाई आज सम्मान जनाउने, किनभने उहाँले शेर्पा समुदायको तर्फबाट चाहिँ उहाँले चाहिँ एउटा इतिहास कायम गरेको छ होइन। र 19मा पनि 2019 फर्स्ट क्याबिनेट मिनिस्टर हुनुभएको थियो शेर्पा समुदायबाट र यसपालि पनि फर्स्ट स्पिकर हुनुभएर चाहिँ हाम्रो सबै सारा विश्वभरिको शेर्पालाई चाहिँ गौरवान्वित तुल्याएकोमा चाहिँ हामीले विशेष उहाँलाई बधाई अनि सम्मान कार्यक्रम आयोजना गरेको थियौँ।
के अपेक्षा अनि आशा राख्नु भएको छ समुदायलाई लिएर उहाँबाट?
समुदाय विशेष गरी हामीलाई उहाँप्रति अपेक्षा भन्दाखेरि पनि सबैभन्दा ठुलो कुरा चाहिँ उहाँले जति काम गरिरहनु भएको छ हाम्रो शेर्पा समुदायको लागि त उहाँले गरि नै रहनु भएको छ र शेर्पा समुदायको लागि के गर्नुभयो, शेर्पा समुदायको हितको लागि र शेर्पा समुदायलाई चाहिने सपोर्ट्सहरू उहाँले गरि नै रहेको छ। त्यो सँगसँगै उहाँले अन्य जेनरल समुदायलाई पनि लिएर उहाँले समग्रमा लिएर काम गरिरहनु भएको छ है। र त्यसमा चाहिँ अब हामी शेर्पा समुदायमा चाहिँ के हुन्छ कि तपाईँको उहाँ एउटा गरिमामय पदमा उहाँ आउनु भएको छ र त्यसमा चाहिँ हामीलाई सबैभन्दा ठुलो खुसी चाहिँ हामीलाई होइन सारा विश्वकै शेर्पालाई हो। त्यसले गर्दाखेरि चाहिँ विशेष आज उहाँलाई चाहिँ सम्मान र सम्बोधना जनाउने कार्यक्रम हो विशेष। र विशेष गरी चाहिँ हाम्रो विशेष हामीले कृतज्ञता प्रकट गर्नुपर्ने चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री, सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङलाई चाहिँ हामी सिक्किमको शेर्पाहरू मात्रै नभएर चाहिँ विश्वको शेर्पाहरूको तर्फबाट उहाँलाई चाहिँ हामी हार्दिक कृतज्ञता चढाउन चाहन्छौँ। साथसाथै हाम्रो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीका हाम्रा जति पनि अनरेबल मेम्बर्सहरू हुन्छ जसले चाहिँ भोट दिएर उहाँलाई इलेक्ट गराउनु भएको छ स्पिकरको गरिमामय पदमा र उहाँहरू जति पनि अनरेबल मेम्बर्सहरूलाई पनि डेन्जोङ शेर्पा एसोसिएसन लगायत हाम्रो सम्पूर्ण विश्वभरि छरिएका शेर्पाहरूको तर्फबाट चाहिँ उहाँलाई हार्दिक हार्दिक हामी कृतज्ञता पनि प्रकट गर्न चाहन्छौँ। त्यसै।